के
सर छु।
पठाइदिनु ल ग्रुपमा।
ए हस्, पख्नु, बिर्सेछु पठाउने।
ए सधैँ सधैँ पठाइदिनु न यहाँ, त्यही भएर आएनन् विद्यार्थी। तपाईँको ड्युटी हो कि त्यो अब।
हस्।
थर्ड इयरको रिसर्चमा तपाईँलाई 100 रुपियाँ डिस्काउन्ट। ल, अब हामी के पढ्छौँ त भन्दा आजबाट चाहिँ हाइपोथेसिस टेस्टिङ भन्ने च्याप्टर सुरु गर्छु। हाइपोथेसिस टेस्टिङ भन्ने सुरु गर्छु है। इम्पोर्टेन्ट च्याप्टर हो है, इम्पोर्टेन्ट च्याप्टर हो, हाइपोथेसिस टेस्टिङ इम्पोर्टेन्ट च्याप्टर हो। अब यसमा के छ त भन्दा यसबाट लगभग लगभग तपाईँहरूलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा 10 मार्क्सको क्वेसन जहिले आउँछ, फिक्स नै हो यहाँबाट है। अनि अर्को 5 मार्क्सको क्वेसन पनि प्रायः जसो आइरहेको छ, कहिले काहीँ अर्को 5 पनि आइदिन्छ के। भनेपछि केही आएन भने पनि मिनिमम 15 मार्क्स र म्याक्सिमम 25 मार्क्स, एभरेजमा चाहिँ 20 मार्क्सको क्वेसन आएको हुन्छ। हामीले 10 दिनमा
यही पढे पास हुने।
होइन, यस्तो हुन्न है, यस्तो हुन्न, त्यस्तो कहाँ हुन्छ, त्यस्तो रिस्क लिन्छ नि, सबै पढ्ने हो। 10 दिनमा 15 मार्क्स भ्याइयो, अबको 10 दिनमा यो 15 मार्क्स भ्याउने, अनि अर्को एक हप्तामा च्याप्टर 2 र 3 भ्याउने, बाँकी एक त गरिहाल्छ तिमीहरूले। अब हाइपोथेसिस टेस्टिङमा पनि फेरि के छ भन्दा दुईटा च्याप्टर छ। एउटा प्यारामेट्रिक टेस्ट भन्ने छ, एउटा के छ अरे प्यारामेट्रिक, अर्को चाहिँ के छ त भन्दा नन parametric test भन्ने छ।
Parametric test, non parametric test.
अब प्यारामेट्रिक टेस्टमा चाहिँ सबैभन्दा बढी चाहिँ जेड टेस्ट पढ्छौँ, टी टेस्ट पढ्छौँ र यो एफ टेस्ट चाहिँ कहिले काहीँ आउँछ, रेगुलरलाई आएको छैन, रेगुलरलाई आएको छैन, कसलाई आएको छ ब्याक इक्जाममा एनोभा पनि आयो गएको इक्जाममा। हेलो भान्जी, हेलो, आवाज सानो, हेलो, यो हाम्रो यहाँ भान्जी आउनुभएको छ, मोबाइल चलाएर मैले पढाउँदाखेरि डिस्टर्ब गरेर। ल, नन प्यारामेट्रिक टेस्ट, हजुर माइक अफ गर्नुहोस् है। नन प्यारामेट्रिक टेस्टमा चाहिँ हाम्रो काई स्क्वायर टेस्ट भन्ने पढ्नुपर्छ है। अनि यो काई स्क्वायर टेस्टबाट अब यो लास्ट च्याप्टर हो, यहाँबाट अरू पढ्नु पर्दैन, त्यही भएर काई स्क्वायर मात्र पढ्ने हो। त्यही भएर यसबाट एउटा क्वेसन 100% आउँछ। त्यही भएर मैले आज त अब कतिसम्म भ्याइन्छ इन्ट्रोडक्सन गरेर हामी काई स्क्वायर टेस्ट पहिला पढ्छौँ, सजिलो पनि छ, ब्याक इक्जामलाई पनि इम्पोर्टेन्ट छ, सबै आउँछ। त्यसपछि हामी कहाँ जान्छौँ, अब जेड टेस्ट टेस्ट पछि पढ्ने भन्नुभयो भने च्याप्टर 2 र 3 पढाउँछु, अनि बल्ल त हामीलाई जस पहिला चाहिँ हामी हाइपोथेसिस भनेको के हो, त्यसमा पढ्नुपर्ने थ्योरीका कुराहरू र अनि नन प्यारामेट्रिक टेस्ट हामीले पहिला सक्ने, अनि बल्ल यता जाने या च्याप्टर 2 3 पढेर यता आउने है त।
हस्।
अब माइक अफ गर्नुहोस् है, कसको धेरै डिस्टर्ब आइरहेको छ, यति पढ्नुपर्ने हुन्छ है। ल, अझै पनि हाम्रो क्लास जोइन गर्न कोही बाँकी साथीहरू छन् भने जोइन गराउनुहोस्। फिजिक्स केमिस्ट्रीहरूको पनि क्लास भएको छ, फोर्थ इयरको फिजिक्स र केमिस्ट्रीको स्पेसल लाइभ क्लास सुरु भएको छ है। थर्ड इयर र फोर्थ इयरको कुनै क्लास पनि बिचमा छुटेको छैन, सेकेन्ड इयर र फर्स्ट इयरको अब मिलाउँदै जाने हो। ल, अब हाइपोथेसिस भनेको के हो त भन्दाखेरि परिकल्पना अथवा पूर्वकल्पना भन्छ के है, अथवा सिम्पली हाइपोथेसिस भनेको के त, अब यहाँ हेर्नुहोस् है, बुझ्नुहोस्। हाइपोथेसिस भनेको के हो त भन्दा हाइपोथेसिस भनेको एउटा एजम्सन हो। हाइपोथेसिस भनेको एउटा के हो रे?
एजम्सन।
एजम्सन हो। र जहिले पनि एजम्सन केमा गरिन्छ भन्दा पपुलेसनमा गरिन्छ। एस्टिमेसन पढिसकेका छ, पपुलेसन भनेको थाहा छ, पपुलेसनमा गरिन्छ। जेनरली हामीले यहाँनिर चाहिँ पपुलेसन दुई किसिमको हुन्छ भनेर हेरौँ, एउटा फाइनाइट हुन्छ, अर्को इन्फाइनाइट हुन्छ। हुन त अरू पनि हुन्छ है, तर मैले बेसिकली यति कुरा गर्छु। हाइपोथेसिस भनेको एउटा एजम्सन हो र एजम्सन केमा गरिन्छ भन्दा पपुलेसनमा गरिन्छ। अनि पपुलेसनमा गरेको एजम्सन ट्रु हुन पनि सक्छ, फल्स हुन पनि सक्छ। अनि त्यो ट्रु अर फल्स के छ भनेर हामीले के गर्छौँ त?
Validity test.
Validity test गर्छौँ होइन। अनि भ्यालिडिटी टेस्ट फेरि के को माध्यमबाट गर्छौँ त भन्दा स्याम्पलको माध्यमबाट गर्छौँ।
Sample.
यो जुन इन्टायर प्रोसेस छ, यसैलाई हामीले के भन्छौँ त? के भन्छौँ?
Testing of hypothesis.
Testing of hypothesis भनेर भन्छ। हेर त कति सजिलो छ, हेर है। जस्तै सपोज हाइपोथेसिस भनेको एउटा एजम्सन हो अरे। मैले के भने भन्दाखेरि सपोज एउटा एजम्सन गरेँ, पाल्पाली भरत अनलाइन क्लासमा BSc second year applied stat पढ्ने विद्यार्थीहरूले एभरेजमा है 80% लिएर आउँछन् भनेर मैले के गरेँ त? सपोज एजम्सन गरेँ। 80 होइन, 98%सम्म पनि आएको रेकर्ड छ हाम्रो। अब तपाईँहरूले पढ्नुहुन्छ कति भन्ने कुरो। सुन्नुहोस् है, मैले सपोज के गरेँ त? एभरेजमा कुरा गर्दैछु है। एभरेजमा चाहिँ बिएससी सेकेन्ड इयरको अप्लाइड स्ट्याट पढ्ने विद्यार्थीहरूले यो क्लास पढेर एभरेजमा 60%, के 80% लिएर आउँछन् भनेर मैले के गरेँ? एउटा परिकल्पना गरेँ, एउटा एजम्सन गरेँ। अब मैले भनेको यो एजम्सन केमा गरेको हो? ओभरअल पपुलेसनमा गरेको। अहिले हामीसँग जति विद्यार्थीहरूले पढ्नु भएको छ, लगभग लगभग युट्युब अनलाइन पेड गरेर लगभग लगभग 1000 विद्यार्थी हाम्रो लागि पपुलेसन हो। 1000 विद्यार्थीहरूले पढ्नुहुन्छ। त्यो 1000 विद्यार्थीहरूले हाम्रो क्लास पढेर चाहिँ अप्लाइड स्ट्याटिस्टिक्समा चाहिँ 80% लिएर आउनुहुन्छ भनेर मैले के गरेँ त? एजम्सन गरेँ। अब मैले केमा गरेको? त्यो 1000जना पपुलेसनमा गरेको, अर्थात् यो क्लास पढ्ने सबै विद्यार्थीहरूको रूपमा त्यो पुरै पपुलेसन हो हाम्रो लागि। त्यो पपुलेसनमा चाहिँ मैले के गरेँ? एजुम गरेँ। अब मैले गरेको एजम्सन, त्यो पपुलेसनमा गरेको एजम्सन मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। अब मैले त्यो ठिक भयो कि भएन, ट्रु भयो कि भएन, अथवा फल्स भयो कि ट्रु भयो भनेर अब मैले त्यसको के गर्नु पर्यो त? भ्यालिडिटी टेस्ट गर्छु। भ्यालिडिटी टेस्ट कसरी गर्छु भन्दाखेरि अब मसँग यहाँ पढ्ने विद्यार्थीहरू डिफ्रेन्ट डिफ्रेन्ट कलेजबाट हुनुहुन्छ होला, अथवा डिफ्रेन्ट डिफ्रेन्ट रिजनबाट हुनुहुन्छ होला, अथवा डिफ्रेन्ट डिफ्रेन्ट प्रोभिन्सबाट हुनुहुन्छ होला। त्यो अनुसार स्याम्पलिङ गरेर मैले सर्टेन डाटा लिन्छु। डाटा लिएर विद्यार्थीहरूलाई पेपर बनाएर इक्जाम लिन्छु। अनि इक्जाम लिँदाखेरि एभरेजमा 60% आयो भने मेरो हाइपोथेसिस ट्रु भयो, यदि आएन भने हाइपोथेसिस रिजेक्ट भयो, अर्थात् मैले भनेको कुरा मिलेन, मेरो एजम्सन मिलेन हो। यो जुन प्रोसिजर छ हो, यसैलाई हामीले के भन्ने हो त? टेस्टिङ अफ हाइपोथेसिस भनेर भन्ने हो जहिले। अब एउटा कुरा के ख्याल गर्नुहोस् भने जहिले पनि स्टडी भनेको जहिले पनि केमा गरिन्छ?
स्याम्पलमा, पपुलेसन।
स्टडी, सरी सरी, स्याम्पलमा गरिन्छ। स्टडी भनेको स्याम्पलमा गरिन्छ र क्लेम भन्ने कुरा जहिले पनि केमा गरिन्छ?
पपुलेसनमा।
पपुलेसन। यो दुईटा कुरा पनि तपाईँले सम्झिराख्नु होला। मैले अस्ति नै पनि भनेको छु। सिम्पल, इक्जाममा जाँदा जाँदै अरू बिर्सियो भने केही नसम्झने। हाइपोथेसिस भनेको यो चार्ट चाहिँ बिर्सिनु भएन। हाइपोथेसिस भनेको एउटा एजम्सन हो। एजम्सन केमा गरिन्छ? पपुलेसनमा गरिन्छ। पपुलेसनमा गरेको एजम्सन ट्रु हुन पनि सक्छ, फल्स हुन पनि सक्छ। त्यो ट्रु फल्स के छ भनेर हामीले के गरिन्छ? भ्यालिडिटी टेस्ट गरिन्छ। अनि भ्यालिडिटी टेस्ट के को माध्यमबाट गरिन्छ? इन्टायर स्याम्पलको माध्यमबाट गरिन्छ। त्यो स्याम्पलको माध्यमबाट गर्ने यो जुन प्रोसिडर छ, यसैलाई हामी के भनिन्छ? टेस्टिङ अफ हाइपोथेसिस भनेर भनिन्छ। क्लियर छ कुरा? अब यही कुरालाई
एस्टिमेसन पनि त्यही हो दाइ?
होइन, एस्टिमेट त डिफ्रेन्ट कुरा हो नि। एस्टिमेसनमा त कहाँ त्यस्तो हुन्छ? हुँदैन। एस्टिमेसन पढिसक्यो त्यत्रो। ल, एस्टिमेसन त डिफ्रेन्ट कुरा भयो नि। ल, यहाँ त कन्क्लुजन सहित एसएफ रिजेक्ट गर्ने कुरा सहित आउँछ। ल ल है, मैले यो मेटेँ है, लेख्नुभयो। अब यहाँ जे लेखेँ नि, त्यसैलाई ल्याङ्ग्वेजको रूपमा मैले लेख्छु है। ल्याङ्ग्वेजको रूपमा an assumption about the population, and about the population, about the population, about the population, population parameter, population
And about the population.
And about the population, and about A an assumption लेख।
An assumption होला नि।
An assumption होला।
एजम्सन त झन् छुट्याउनै भएन ल। An assumption about the population parameter is called के?
हाइपोथेसिस।
हाइपोथेसिस, होइन? अनि मैले गरेको हाइपोथेसिस के हुन सक्छ अरे? It may be
True or false.
True हुन पनि सक्छ अर फल्स हुन पनि सक्छ है, true or false. So its validity is to be tested, is to be tested. त्यसको लागि के गर्नु पर्यो? टेस्ट गर्नु पर्यो होइन त। अनि the testing of validity, testing of validity of population parameter on the basis of test, on the basis of के भन्ने भन्नु त?
Sample evidence.
हो, on the basis of sample evidence. स्याम्पलको माध्यमबाट हेर्नु पर्यो हामीले। Sample evidence is called testing of hypothesis, testing of hypothesis. अनि भनेकै कुरा होइन त। मैले के भने हाइपोथेसिस भनेको एउटा एजम्सन हो। एजम्सन ट्रु हुन पनि सक्छ, फल्स हुन पनि सक्छ होइन। त्यो एजम्सन पपुलेसनमा गरिन्छ, पपुलेसन प्यारामिटरको बेसमा। अनि त्यो ट्रु हुन पनि सक्छ, फल्स हुन पनि सक्छ। त्यसको लागि हामी भ्यालिडिटी टेस्ट गर्नुपर्छ। त्यो भ्यालिडिटी टेस्ट हामीले के को बेसिसमा गर्छौँ? स्याम्पल इभिडेन्सको बेसिसमा गर्छौँ। यो जुन प्रोसिडर छ यसलाई हामी के भनिन्छ त? टेस्टिङ अफ हाइपोथेसिस भनेर भनिन्छ। माथिको माथि चार्ट बनाउने अघिको, अनि यो ल्याङ्ग्वेज पनि लेख्ने, हाइपोथेसिसको डेफिनेसन भइहाल्यो। अब यहाँ तल देखिन्छ, ल देखिन्छ। It means, यहाँ मैले अलिकति लेखेँ, अलिकति थप्न खोजेँ। It means a hypothesis, सबै मेरो कपी गरेर अचानक त जम्मै फेसबुकतिर एपतिर राखेको छु सर कोडहरू सबै। It means a hypothesis होइन, is the testable statement or tentative statement भन्छ। अब अझै खासमा चाहिँ अब प्योर मेजर स्टार्टतिर जाने हो भने हाम्रो टाइप्समा त यहाँ त हामीले जेनरली नल र अल्टरनेटिभ प्रोसिडरको आधारमा हेरिन्छ होइन। उतापट्टि हामीले चाहिँ कम्पोजिट हाइपोथेसिसका कुराहरू पनि हामी गर्छौँ मेजर स्ट्यान्ड पोइन्टमा, तर यहाँ चाहिँ त्यति धेरै डिपली जान पर्दैन। So it means a hypothesis is the testable statement, testable है, TESTABLE, testable statement, testable statement after testing procedure, after testing procedure, testing procedure, we come to know whether our assumption was true or false. Our assumption true or false. ठिक छ, यहाँसम्म केही कन्फ्युजन छ? हाइपोथेसिस भनेको बुझ्यो? लेख्न सकिन्छ इक्जाममा?
मजाले।
ओके, ल अब हाम्रो चाहिँ प्रोसिडरका आधारमा म ऐ पनि भनिसकेँ, प्रोसिडरका आधारमा हामीले हाइपोथेसिसलाई चाहिँ दुई किसिमले हेर्छौँ, एउटा नल, अर्को अल्टरनेटिभ हाइपोथेसिस। ल लेख्नुहोस् त, under the testing procedure, we classify the hypothesis into two parts, they are number A, के हो त नम्बर ए? थाहा छ तपाईँहरूलाई के हो?
Null hypothesis.
Null hypothesis. Number B
alternative
alternative hypothesis. खासमा अरू पनि हुन्छ। अब अहिले मैले के को बेसिसमा हेरिरहेको छु त? टेस्टिङ प्रोसिडरको बेसिसमा। हामीले त मेजर स्टार्टतिर चाहिँ अलिकति होइन, हामीले कम्पोजिट हाइपोथेसिसका कुराहरू पनि गर्छौँ त्यहाँनिर है। अब यहाँ त्यतातिर हामी जान्नौँ है। अब कुरा गरौँ नल हाइपोथेसिसको कुरा गरौँ।
ल, नल हाइपोथेसिसको कुरा गरौँ। अब सुन है एकछिन, जस्तै नल हाइपोथेसिस भनेको के हो त? The hypothesis होइन, it is the hypothesis there is no difference के भन्दाखेरि हामीले के भन्छौँ त? There is no significance difference between भनेर हामी त्यसरी डिफाइन गर्छौँ। गर्दाखेरि अहिले जस्ट डिफाइन गरौँ। कहिलेकाहीँ डिफिनेसन सोध्यो भने, सोध्न त त्यति सोध्दैन, सोध्यो भने तपाईँलाई चाहिँ धेरै इम्पोर्टेन्ट भनेको चाहिँ type first error, type second error अनि लेभल अफ सिग्निफिकेन्स अनि हाइपोथेसिस भनेको के हो, थ्योरीमा बढी यिनी नै सोध्छ। अनि कहिलेकाहीँ डिग्री अफ फ्रिडम पनि सोध्छ है। मेन चाहिँ type first error, type second error, level of significance होइन, अथवा कन्फिडेन्स इन लेभल अनि हाइपोथेसिस भनेको सोध्छ। त्यही भएर यसरी टाइपै भनेर त नसोध्छ, तर हाइपोथेसिस भनेर सोधेपछि डिफिनेसन, टाइप्सहरू यसरी टेस्टिङ प्रोसिडरको आधारमा यो दुईवटा टाइप हुन्छ भनेर लेखिदिँदा भयो। नत्र भने अनि माथिको डेफिनेसन मात्रै लेख्नु भयो। अब त्यो के गर्ने भन्दाखेरि अब कति मार्क्समा सोधेको छ, अब एक मार्क्समा सोधेको छ भने माथिको लेखे भयो। अब कहिले काहीँ चाहिँ लङ क्वेसनमा सोध्यो भने चाहिँ 2-3 मार्क्स पनि सोधिदिन सक्छ। त्यही भएर चाहिँ अलिकति ब्रिफली अलिकति थोरै थोरै डिफाइन पनि टाइपको पनि थोरै लेख्नु पर्यो, नलको पनि अल्टरनेटिभको पनि है। सो नल हाइपोथेसिस भनेको के त भन्दाखेरि it is the hypothesis के अफ नो डिफरेन्स है, नो डिफरेन्स। अनि हाम्रो अर्को के नो डिफरेन्स, अब अझै एउटा पोइन्ट लेख्ने, अर्को के भन्न सकिन्छ? It tells that the assumption is, it tells हुन्छ होला, it tells that the assumption is के ट्रु। जस्तै मैले अहिले भनेको थिएँ नि, हाम्रो यो अनलाइन क्लास पढेका विद्यार्थीहरूले, बिएससी सेकेन्ड इयरको अप्लाइड स्ट्याटका विद्यार्थीहरूले इक्जाममा एभरेजमा 80% लिएर आउँछन् भन्ने मेरो जुन एजम्सन थियो, त्यो एजम्सनलाई उसले के भन्छ त, त्यो ठिक छ है भन्ने कुरा गर्छ है। तर अल्टरनेटले के गर्छ? ठिक छैन भन्छ। अब हामीले चाहिँ प्रि प्रोसिडर गरेपछि अनि एक्चुअल कन्क्लुजन, एक्चुअल रिजल्ट चाहिँ हाम्रो हाइपोथेसिस कम्प्लिट गरेर टेस्ट गरिसकेपछि बल्ल आउने हो। र अब अर्को कुरा चाहिँ जस्तो अब जेड टेस्ट, टी टेस्टहरू लगाउनका लागि फेरि एजम्सनहरू फलो गर्नुपर्छ, अर्थात् कुनै एउटा स्पेसिफिक डिस्ट्रिब्युसन फलो गरेको हुनुपर्छ होइन, यत्तिकै लाउने होइन। भोलि रिसर्चमा तिमीहरूले काम गर्यो भने यत्तिकै टी टेस्ट लाउन पाइँदैन, पढ्यो भन्दैमा लाउने होइन कि Z test, T test, F test भन्ने कुरा, टी टेस्ट यत्तिकै लाउने होइन। तपाईँको डाटाले फेरि नर्मल डिस्ट्रिब्युसन फलो गरेको छ कि छैन, त्यसका क्राइटेरियाहरू, एजम्सनहरू हेरेर अनि बल्ल चाहिँ टी टेस्ट लाउने हो। प्यारामेट्रिकमा प्यारामेट्रिक टेस्ट भनेको कस्तो हो भन्दाखेरि चाहिँ सर्टेन एज डिस्ट्रिब्युसन चाहिँ उसले फलो गरेको हुनुपर्छ, यत्तिकै जहाँ पाए त्यहाँ लाउने होइन, होइन। अलिकति बुझ्नु पनि पऱ्यो नि कुरा, किन पढिरहेका छौँ भन्ने कुरा पनि बुझ्नु पऱ्यो है। तपाईँले चाहिँ भोलि रिसर्च गर्दाखेरि भोलि कुनै थेसिस लेख्नुभयो, अब केही इकोनोमिक्ससँग रिलेटेड डाटामा कुनै काम गर्नुभयो अथवा केही डाटा गरिराख्नु भएको छैन, अब त्यहाँ Z test, T test, T test कतिखेर लाउने त भन्दाखेरि चाहिँ पहिला टी टेस्ट लाउने भनेको प्यारामेट्रिक टेस्ट लाउनको लागि पहिला त्यसले सर्टेन डिस्ट्रिब्युसन फलो गरेको हुनुपर्छ। जेनरली नर्मल डिस्ट्रिब्युसन पढिसकेका छन्, डिस्ट्रिब्युसन त्यत्तिकै पढायो होइन, हरेकको काम छ, त्यसको धेरै कुराहरू छ है। अब पछि काम गर्दै थाहा हुन्छ। अब मेजर स्टार्ट पढ्नेहरूले अहिलेबाटै एसपिएसएसहरू सिक्दै गर्ने, एक्सेलहरू चलाउन सिक्दै गर्ने, अलिकति किन गरिरहेछौँ भन्ने मेजर स्टारले अलिक बढी सिक्ने, अरूले अलिक सर्फेसली गऱ्यो भयो। अब यहाँ धेरै ती गफ गऱ्यो भने फेरि इक्जाम फेल भइन्छ, पहिला त मार्क्स ल्याउनु पऱ्यो, पासै हुनु पऱ्यो। त्यही भएर अहिले चाहिँ मैले इक्जाम फोकसै गरेको भए ती कुरा केही गरेको छैन। तर हरेकको के छ त इम्पोर्टेन्स छ है, हरेकको इम्पोर्टेन्स छ। तपाईँले भोलि चाहिँ अब बिएससी पछि चाहिँ अब शिक्षक सेवातिर जाने भने अहिलेबाट पढ्न थाल्नुहोस्, इक्जाम पछि लगत्तै सुरु गर्नुहोस्, सेकेन्ड इयरमै भन्दैछु तपाईँहरूलाई, सही बाटो भन्दैछु, अहिलेबाटै पढ्ने। कलेजमा प्र्याक्टिकलमा मात्र गयो हुन्छ तपाईँको दिमाग, तपाईँको के अरे भविष्यमा चाहिँ तपाईँ शिक्षक सेवातिर जाने भने अहिलेबाट प्रिपेयर गर्नुहोस्, लोकसेवातिर जाने भने अहिलेबाट प्रिपेयर गर्नुहोस्। ब्याचलर सक्दाखेरि कम्तीमा बिएससीको सर्टिफिकेट पनि आस जागिर पनि खाइयोस्, म सबैको भलो चाहन्छु है, अहिलेबाट गर्ने। होइन म चाहिँ विदेशतिर जाने हो, म पिएचडी गर्न अमेरिका जाने हो, सिधै बिएससी सकेर फिजिक्समा एमएसटीमा भन्ने लाग्यो भने अहिलेबाट के गर्न पऱ्यो, आर्टिकलहरू पढ्न पऱ्यो, रिसर्च पेपरहरू पढ्न पऱ्यो, रिसर्च लेख्न सिक्नु पऱ्यो। अब थर्ड इयरमा गएपछि रिसर्च पढाउनु थाले पढाइ हुन्छ होइन, हाम्रो क्लासरुममा जोइन भइहाल्ने, अहिले पढिहाल्ने। अनि कसरी रिसर्च गर्ने, यसो युट्युबमा भिडियोहरू हेर्ने होइन, त्यो पाकिस्तानी ड्रामा नहेर्ने, रिसर्च पेपरहरू लेख्ने कसरी के हो भन्ने कुराहरू बुझ्ने, प्रपोजल राइटिङ कसरी लेख्ने, यस्तो कुरा सिक्ने, पछि फाइदा हुन्छ। खालि मार्क्स ल्याएर ए प्लस ल्याएर 90% ल्याएर मात्रै हुँदैन, पछि दुःख पाइन्छ। त्यही भएर पैसा पनि कमाउनु पऱ्यो। अब 20 भन्दा माथि भइयो होला, पक्कै 20 22 25 भइयो होला होइन। अब अहिलेबाटै के गर्ने त, तपाईँ त्यो पनि सोच्नुहोस् है। धेरै गफ गरेँ क्या ल, अब यहाँ तपाईँले जाउँ है। तपाईँको त्यो चाहिने कुरा एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मेजर स्टार्ट पढ्ने छौ भने भोलि कहाँ जाने हो? एमएससी स्टार्ट गर्ने हो कि डाटा साइन्स पढ्ने हो कि? तपाईँले अहिलेबाट एसपिएसएसहरू, एक्सेलहरू सिक्ने अथवा लोकसेवातिर जाने, अहिलेबाट लोकसेवा पढ्न थाल्ने, लोकसेवाले बढी प्रायोरिटी दिने, इक्जामलाई टक्क 60% आइहाल्छ पढेपछि, हाम्रो क्लास पढेपछि 60% आइहाल्छ। कलेज जान भ्याइएन भने, तर प्र्याक्टिकलमा पनि जाने, भ्याइए त कलेजै गयो भयो है। यो अहिलेबाट गऱ्यो भनेपछि पछि बिएससी सकेपछि एकदम पछुतो हुन्छ। यति कुरा मलाई भनिदिने मान्छे थिएन, मैले बढी पढाउनेमा व्यस्त भएँ, मलाई सजेसन गरेको, पढाउनु त पछि जान पाइहालिन्छ। ल, नल हाइपोथेसिस भइहाल्यो है। अब अर्को अल्टरनेटिभ हाइपोथेसिसको कुरा गरौँ। खालि कलेज गएर आएर मात्र हुन्न, अलि एक्स्ट्रा स्किलहरू सिक्ने। अब बजारमा बिक्नु पऱ्यो नि, पढेर मात्र हुन्न, पढेको त त्यही छन्, एउटा ढुङ्गा लाने भने मान्छे भेटिहाल्छ, लगाइहाल्छ पढेको मान्छे। ल, अल्टरनेटिभ हाइपोथेसिसमा कुरा गरौँ। अल्टरनेटिभ हाइपोथेसिस भनेको यसले चाहिँ नो डिफ्रेन्स भनौँ, यसले चाहिँ डिफ्रेन्सको कुरा गर्छ है। भनेको it is the hypothesis of difference, it is the hypothesis of difference है। अनि अर्को यसले के भनेको थियो? It tells that the assumption is true भनेको थियो। अब यहाँ के हुने भयो ल भन त? It tells the के हुने भयो भन? Tells that the assumption is के?
False.
False.
False हुने भयो होइन?
False.
अनि यो भनेको नल हाइपोथेसिसको ठ्याक्कै उल्टो। अर्को पोइन्ट पनि लेख्न सक्छौ, लेख। It is complementary of the null hypothesis, it is complementary of the null hypothesis. ल, it is complementary of the null hypothesis. ल, हाइपोथेसिस भनेको बुझ्यो होइन? के रहेछ हाइपोथेसिस भनेको? एकचोटि सर के रहेछ अरे? हाइपोथेसिस भनेको के रहेछ अरे? एउटा के रहेछ?
Assumption.
Assumption. Assumption केमा गरिँदो रहेछ?
Assumption.
पपुलेसनमा। पपुलेसनमा गरेको एजम्सन के हुने रहेछ?
Population. True नत्र
True or false.
True or false.
True कि त
अनि त्यो ट्रु र फल्स के छ भनेर टेस्ट गर्नको लागि हामी के टेस्ट गर्ने रहेछौँ अरे?
Validity test.
Validity test. अनि भ्यालिडिटी टेस्ट के को माध्यमबाट गर्ने अरे?
Sample.
यो ओभरअललाई हामी के भनिन्छ यो प्रोसिडरलाई?
Hypothesis.
Testing of hypothesis.
ए, यति भनेपछि त बुझिहाल्यो नि। ए विद्वान, अब अर्को वर्ष कसैले आएर सोध्यो भने फ्याक्ट भन्नु पर्छ नि फेरि त्यहाँ। ला, म त दिन्थेँ भने होइन नि त्यहाँ। ल, अब हाइपोथेसिस बुझ्यो है। अब अर्को लेभल अफ सिग्निफिकेन्स भनेर कहिले काहीँ तपाईँलाई इक्जाममा सोध्न सक्छ। लेभल अफ सिग्निफिकेन्स अल्फा हामी कहाँ पढेको यो? एस्टिमेसनमा पनि युज गरेको। लेभल अफ सिग्निफिकेन्स अल्फा एस्टिमेसनमा पनि क्वेसनले जति दिएको छ त्यति राख्ने, दिएको छैन भने कति पर्सेन्ट राख्नु भएको थियो?
5%.
5%। अब यहाँ हाम्रो हाइपोथेसिसमा पनि के हुन्छ? त्यही हो, जति दिएको छ त्यति राख्ने, छैन भने 5% राख्ने। अब के हो त लेभल अफ सिग्निफिकेन्स अल्फा भनेको? खासमा हुन्छ कुरा अल्फा र बिटा। एकछिन ल, अलिकति कन्सेप्टको कुरा गर्छु। एउटा अल्फा र बिटा हुन्छ, यो खालि अल्फा मात्रै युज गरिराखेका हुन्छौँ, तपाईँले याद गर्नुभएको छ है, कोही बिटा युज गर्दैन के। किन हामीले अल्फा अल्फा युज गरेको होला थाहा छ? पढ्न त पढ्यो, कति युट्युब च्यानल हेऱ्यो, कतिवटा फेसबुक हेऱ्यो, के के हेऱ्यो। अब खासमा यो अल्फा भनेको probability of type first error हो। अहिले म कुरा गर्छु टाइप फर्स्ट इरर भनेको के भनेर। यो भनेको चाहिँ probability of type first error हो। अनि यो प्रोबाबिलिटी अफ यो भनेको चाहिँ के हो त भन्दाखेरि टाइप सेकेन्ड इरर हो। खासमा के हुन्छ भन्दा यो प्रोबाबिलिटी अफ टाइप फर्स्ट इररलाई हामीले चाहिँ के गर्न सकिन्छ भन्दा मिनिमाइज गर्न सकिन्छ। के गर्न सकिन्छ अरे? यसलाई हामीले मिनिमाइज गर्न सकिन्छ, सकेसम्म कम गर्न सकिन्छ।
मिनिमाइज गर्न सकिन्छ।
तर यसलाई अलिकति गाह्रो हुन्छ, बिटालाई मिनिमाइज गर्न गाह्रो हुन्छ है। अल्फालाई मिनिमाइज गर्न सजिलो हुन्छ, यसलाई हामीलाई गाह्रो हुन्छ है। अनि के हुन्छ, अल्फा भन्दा बिटा के हुन्छ? बढी डेन्जरस हुन्छ। अल्फा भन्दा बिटा के हुन्छ? बढी डेन्जरस हुन्छ। त्यही भएर हामीले जेनरली अल्फा नै युज गरिरहेको हुन्छौँ है। अनि अल्फा भनेको के हो त? मैले भनिसकेँ, probability of type first error भनेर भनिसकेँ मैले होइन। के अरे, अब यसलाई अलिकति अर्को वेमा डिफाइन गर्ने हो भने यसलाई अर्को नाम पनि भन्छ, यसलाई रिजेक्सन रिजन पनि भन्छ है, साइज अफ रिजेक्सन रिजन भन्छ, सरी, यसलाई अर्को भाषामा size of rejection region भन्छ है, साइज अफ रिजेक्सन रिजन पनि भन्छ है। ठिक छ। The maximum size
न्युमेरिकलमा नि भन्न सक्छ त्यसरी?
हजुर?
न्युमेरिकलमा पनि भन्न सक्छ त्यो?
बुझिनँ। न्युमेरिकलमा त भन्दैन, जस्तो बुझ्नु होला, न्युमेरिकल लेभल अफ सिग्निफिकेन्स भन्छ। The maximum, यहाँ डिफिनेसन लेख्नलाई बुझाउनु खोजेको मैले, the maximum size of rejecting, maximum size of rejecting, maximum size of rejecting true null hypothesis, true null hypothesis, true null hypothesis is called level of significance, is called level of significance, level of significance. ठिक छ है, अथवा लेभल अफ रिस्क पनि भन्छ होइन। अनि it is denoted by alpha भनेर लेखौँ होइन। अल्फा मिन्स के रहेछ अरे? Probability of type first error. Probability of type first error भनेको खासमा के हो थाहा छ? Reject H naught when it is true, when it is true. मैले माथि भन्न बिर्सेँ क्या हो यार। नल हाइपोथेसिसलाई एच जिरोले डिनोट गर्ने, माथि लेख त it is denoted by H zero भनेर लेख्नुहोस् त माथि, it is denoted by H zero भनेर लेख्नुहोस् त नल हाइपोथेसिसमा। अनि अल्टरनेटिभ हाइपोथेसिसलाई एच वान है, एच वान भनेको अल्टरनेटिभ अथवा HA or H1 भनेको अल्टरनेटिभ है। लेख्नुहोस् त, त्यो माथि लेख्नुहोस् त, छुट्याएँ मैले भन्न। र यहाँ चाहिँ reject H naught when it is true भनेको के रहेछ भन्दाखेरि चाहिँ probability of type first error, त्यो भनेको चाहिँ अल्फा रहेछ। ल यति भएपछि पुग्छ एक मार्क्स त, धेरै टाउको दुखाउने होइन। यो चाहिँ हामीले टेबलमा युज गरेर हामीले लेख्छौँ है त, ठिक छ। ए कृष्णजीको मुरली आधा डढेको, त्यही पनि राधिकालाई मन परेको। ल यता हेर्नुहोस् त, टाइप्स अफ इरर है, टाइप्स अफ इरर है, यो इम्पोर्टेन्ट छ है, धेरै नै सोध्छ कि तपाईँलाई मात्र होइन, एमबिएस एमपिएदेखि लिएर बिबिएस बिबिएदेखि लिएर इन्जिनियरिङदेखि लिएर मेडिकलदेखि लिएर हरेकलाई सोध्ने हो। टाइप्स अफ इरर भन्ने छ। टाइप्स अफ इररमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ एउटा छ टाइप फर्स्ट इरर, अर्को छ टाइप सेकेन्ड इरर भन्ने छ है। अब एउटा टेबल बनाउँछु, त्यसपछि म बुझाउँछु है। एउटा कुनै एउटा स्टेटमेन्ट छ, एउटा स्टेटमेन्ट छ है, अर्को भनेको चाहिँ एउटा ट्रु छ स्टेटमेन्ट, एउटा के छ फल्स स्टेटमेन्ट छ, एउटा ट्रु स्टेटमेन्ट छ, अर्को के छ त फल्स स्टेटमेन्ट छ। अब एउटा अब यहाँ डिसिजन स्याम्पलबाट हामीले डिसिजन गर्दैछौँ एकछिन ल, decision from sample, decision from sample. छिटो त भएको छैन नि बाबु हो, बोल है, बोल, बोल्दैन नि, निदा आयो क्या यिनीहरूलाई हो, ढेँडा खुर्सानी, ढेँडै खुर्सानी खुवाउनु पर्ने, अनि बल्ल पिरो भएर अनि निदाउँदैन।
छैन सर, छैन।
ल ल हेर्नुहोस्, ल ल है, ल ल मेरो ज्ञानी विद्यार्थीहरू, बाबुहरू, साथीहरू, नानीहरू, बहिनीहरू, भाइहरू, ल सबै त हेर्नुहोस् त, एकछिन ध्यान दिनुहोस्। कुनै एउटा स्टेटमेन्ट छ, कुनै एउटा स्टेटमेन्ट छ, त्यो स्टेटमेन्ट वास्तवमा के थियो? ट्रु स्टेटमेन्ट थियो। धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ भन्ने एउटा स्टेटमेन्ट भयो। धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ भन्ने एउटा स्टेटमेन्ट भयो। वास्तवमा त्यो स्टेटमेन्ट के हो? ट्रु हो कि फल्स हो? ए भन न, true statement, True
True हो, true हो sir, true true.
True हो।
statement हो। अनि हामीले ट्रु स्टेटमेन्टलाई के गर्नुपर्ने हो खासमा? ए अँ हो त नि धुम्रपान स्वास्थ्य, ए अँ हो त नि धुम्रपान त स्वास्थ्यका लागि हानिकारक हो भनेर त्यो छोड्नु पर्ने हो।
एक्सेप्ट गर्नुपर्ने।
अर्थात् ट्रु स्टेटमेन्टलाई हामीले के गर्नुपर्ने हो? एक्सेप्ट गर्नुपर्ने।
एक्सेप्ट एक्सेप्ट
एक्सेप्ट गर्नु।
एक्सेप्ट हो, त्यो एक्सेप्ट गरेको भए डिसिजन के हुन्थ्यो? करेक्ट हुन्थ्यो, करेक्ट हुन्थ्यो।
ग्रेटर।
डिसिजन के हुन्थ्यो?
करेक्ट।
करेक्ट डिसिजन हुन्थ्यो। हो, त्यो डिसिजन चाहिँ हो। ट्रु स्टेटमेन्टलाई मैले एक्सेप्ट गरेको भए त्यो डिसिजन के हुन्थ्यो? करेक्ट डिसिजन हुन्थ्यो। तर धुम्रपान स्वास्थ्यका लागि हानिकारक हो भन्ने स्टेटमेन्ट ट्रु स्टेटमेन्ट थियो, तर लुकी लुकी गएर चिया पसलमा चियासँगै चुरोट पनि खाइयो भने त्यो के भयो? रङ डिसिजन। त्यो के भयो अरे? त्यो रङ डिसिजन भयो। त्यो के भयो अरे? Wrong decision. Wrong decision. Wrong decision भएपछि यहाँ के भयो? इरर आयो कि आएन? आयो नि त। रङ डिसिजन भयो, इरर भयो। त्यसलाई चाहिँ हामी के भन्छौँ त? टाइप फर्स्ट इरर भन्छौँ। बुझ्यौ? क्लियर? यदि स्टेटमेन्ट ट्रु थियो, त्यो स्टेटमेन्टलाई हामीले के गर्नुपर्ने थियो त? एक्सेप्ट गर्नुपर्ने थियो।
एक्सेप्ट गर्नुपर्ने
थियो। हो, एक्सेप्ट गर्नुपर्ने थियो। एक्सेप्ट नगरेर रिजेक्ट गरियो भने चाहिँ त्यो रङ डिसिजन भयो, त्यो इरर आउने भयो, त्यसलाई टाइप फर्स्ट इरर भन्यो। त्यही भएर डिफिनेसनमै when it is के अरे when के अरे reject H naught when it is true भनेर भन्छौँ हामी डिफिनेसनमा। Reject H naught when it is true. True statement is reject H naught when it is true is called type first error. यहीँबाट आयो डिफिनेसन के अरे? Reject H naught when it is true is called type first error. If true statement accept भएको भए त इरर आउँदैन, त करेक्ट डिसिजन हुन्थ्यो। सकिहाल्यो। अब अर्को फल्स स्टेटमेन्ट छ। फल्स स्टेटमेन्ट छ। फल्स स्टेटमेन्टलाई हामीले के गर्नुपर्छ?
रिजेक्ट गर्नुपर्छ।
रिजेक्ट गर्नुपर्थ्यो। रिजेक्ट गर्यो हो, रिजेक्ट गर्यो भने त्यो डिसिजन के हुन्छ?
एकदम सही हुन्छ, करेक्ट।
करेक्ट डिसिजन हुन्छ। फल्स स्टेटमेन्ट चाहिँ हाम्रो रिजेक्ट गर्यो भने करेक्ट डिसिजन हुन्छ। तर त्यही फल्स स्टेटमेन्टलाई हामीले के गरियो भने
एक्सेप्ट गरियो भने
एक्सेप्ट गरियो भने डिसिजन के आयो? रङ डिसिजन आयो। रङ डिसिजन आयो भनेपछि के भयो यो? यसलाई चाहिँ इरर भनेर भन्छौँ।
टाइप सेकेन्ड
त्यही भएर हामी के भन्छौँ त? Accept H naught when it is false. Accept H naught when it is False is called
false.
Type second
error. बुझ्यौ?
Type second error.
हेर है, एक्सेप्ट हेर है, accept H naught, accept H naught when it is false, when it is false is called type second error. Reject H naught, reject H naught when it is true is called
Type 1 error.
Okay, बुझिहाल्यो है। अब लेख्नुहोस् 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 लेख्नुहोस्, टाइप फर्स्ट इरर भनेर लेख्नुहोस् त। टाइप फर्स्ट इरर के रहेछ तपाईँलाई थाहा भइसक्यो। The rejection of H naught, the rejection of H naught is reject H naught, okay होइन? Rejection of H naught when it is true, when it is true.
Sir, माथिको बोर्ड देखेन।
When it is true, देखियो? When it is true, it's called type first Error.
Type first error.
कण्ठ भयो अब? Is called type first error. मैले मेटेँ ल, यो टेबल बनाएको थियौँ नि। Is called type first error. ल हेर है, ल हेर है। The probability of type first error, the probability of type first error is known as के अरे भन त, के हो रे?
Alpha, alpha.
Level of significance alpha. That is alpha बराबर के रहेछ अरे? प्रोबेबिलिटी अफ भन भन।
Type first error.
अहिले आयो भर्खर टाइप फर्स्ट इरर। अनि probability of type first error भने के रहेछ अरे?
Rejected
Probability of rejecting.
When it is true.
When
True. अनि यसलाई अलिकति म्याथमेटिकली लेख्ने भने चाहिँ x belongs to W given
H naught.
H zero हुन्छ। यो डब्लु भनेको खासमा क्रिटिकल रिजन हो।
Yes.
Critical reason, acceptance रिजनका कुराहरू छन्। मेजर स्ट्राटेजी अहिले धेरै डिटेल कुरा गरेको छौँ। त्यहाँ त हामीले न्युमेरिकल पनि गरेका छौँ। यो टाइप फर्स्ट इरर निकाल्ने है, यहाँ चाहिँदैन, जस्ट डिफिनेसन। ओके, सक्यो। अब यहाँ मैले लेख्छु टाइप सेकेन्ड इरर। मैले यहीँ सच्याउँछु, तिमीले रिलेख्ने, अल्छी नगर्ने, अल्छी नगर्ने है। ल, the acceptance of के भन त?
H naught.
H naught. That means null hypothesis. When it is
False.
False.
Good.
False.
When it is false. False is called के?
Type 2.
Type second error. विद्वान भइसक्नुभयो। ल, the type second error भयो। ल, मैले यो यिनी छोडिदिएँ। ल, अब the probability of making type second error is called के त भन त? बिटा भन्छ यसलाई। के भन्छ अरे?
बिटा।
बिटा।
यसको नाम चाहिँ?
बिटा।
यसको नाम भनेको बिटा नै भन्छ। यो बिटा भन्नको खासमा चाहिँ वान माइनस बिटा भनेको चाहिँ पावर अफ टेस्ट हो। यो अल्फा जस्तै लेभल अफ सिग्निफिकेन्स हो। तर अब यत्तिकै बिटाकै भनेर ठ्याक्कै नाम त छैन, तर वान माइनस बिटा भनेको चाहिँ पावर अफ टेस्ट भन्छ फेरि है, पावर अफ टेस्ट भन्छ। अनि अल्फा र बिटा चाहिँ कहिले पनि, के अरे, कहिले पनि probability of type first error र probability of type second error same टाइममा अकर हुँदैन। अल्फा र बिटा सेम टाइममा अकर हुँदैन। प्रोभाबिलिटी भनेको एउटा बढ्यो भने अर्को घट्छ, अर्को घट्यो भने एउटा बढ्छ, इन्डाइरेक्टली प्रोपोर्सनल हुन्छ है, डाइरेक्टली हुँदैन। एउटा बढ्दा अर्को बढ्ने हुँदैन। र कहिले पनि सेम टाइममा टाइप फर्स्ट इरर र टाइप सेकेन्ड इरर अकर हुँदैन। र जहिले पनि अल्फाभन्दा बिटा बढी डेन्जर हो। अल्फाभन्दा बिटा के हो? बढी डेन्जर हो। त्यही भएर बिटालाई जहिले पनि के गर्ने प्रयास गरिन्छ? हामीले मिनिमाइज गर्ने प्रयास गरिन्छ है। तर सजिलो केलाई हुन्छ? अल्फालाई चाहिँ मिनिमाइज गर्न सजिलो हुन्छ। त्यही भएर हामी जेनरली अल्फालाई चाहिँ हामीले लिएर हामीले क्वेसनको प्रोसिडरहरू गर्छौँ, अल्फालाई सर्टेन मानेर जान्छौँ। बिटा चाहिँ बढी डेन्जर हुन्छ है। ल, के अरे, it's call बिटा भनेर लेख्यो है। यस्तो भने पनि भयो, type first error is denoted by भन्दा राम्रो होला कि अलिक, is denoted by बिटा भनौँ। अनि बिटा भनेको के अरे? Probability of
Type second error.
Type second error. अनि probability of type second error भनेको के अरे?
Probability of accepting
Accept H naught when it is false.
Accepting when S Naught is false.
When is false.
False.
False. अनि यसलाई हामीले म्याथमेटिकली लेख्दाखेरि x belongs to W bar given H1 हुन्छ। ल।
S1.
H not कि H1? H1 लेख्दा हुन्छ है। H1 लेख्ने, डब्लु बार लेख्ने।
सर, यो वान माइनस बिटा भनेर पनि देख्छ बुकमा, जब हामीले यसलाई रिजेक्ट गर्यौँ भने चाहिँ त्यो चाहिँ के हो?
हजुर, बुझिनँ। यो बिटा निस्किन्छ, बिटा निस्केपछि टोटल प्रोभाबिलिटी वानबाट बिटा घटाएपछि हो, यसलाई चाहिँ खासमा पावर अफ टेस्ट भन्ने हो कि। यो अब अल्फा बिटा कसरी निकाल्ने भन्ने कुरा तपाईँले पढ्नु पर्दैन, त्यो मेजर स्टार्ट पढ्ने वाले पनि पढिसकेका छन् है।
सर, यो डब्लु भनेको चाहिँ के पो भन्नुभयो?
ए, डब्लु खासमा यस्तो हुन्छ, स्याम्पल स्पेस भन्ने सुनेको छौ? सुनेको छ नि है। स्याम्पल स्पेस भनेको ओमेगा, ओमेगा भन्छ कि ओम भन्छ, अथवा स्याम्पल स्पेस यस भन्ने त थाहा छ होला। खासमा चाहिँ यो स्याम्पल स्पेस भनेको चाहिँ डब्लु प्लस डब्लु बार हुन्छ, बुझिराख है। डब्लु प्लस डब्लु बार हुन्छ। यो डब्लु भनेको क्रिटिकल रिजन हो, यो भनेको के हो त? एक्सेप्टेन्स रिजन हो। एक्सेप्टेन्स रिजन र क्रिटिकल रिजन जोडेपछि के आउँछ? टोटल हाम्रो स्याम्पल स्पेस आउँछ कि। ल, ठिक छ, यहाँसम्म केही क्वेसन छ अरू केही? आज त थ्योरी थ्योरी पढाइ हुन्छ क्या है, तर पनि जान्नुपर्छ, एक दुई मासमा आउँछ। अब आएन भने पनि बुझ्न पर्यो। अब पछि माइक्रोबायोलोजी पढ्नेले मास्टर्समा फेरि पढ्न पर्छ, पढेरमा फेरि अलिअलि पढ्न पर्छ, रिसर्चमा फेरि चाहिन्छ, थेसिसमा फेरि चाहिन्छ, प्रोजेक्टमा फेरि चाहिन्छ, जियोलोजीले पनि पढ्न पर्छ, जुलोजीले पनि पढ्न पर्छ। अनि यस्तो पढ्न पऱ्यो नि त अहिले भए इक्जाममा नआए पनि, खालि इक्जाममा मात्रै पढाएर त भएन। अब के पढाउँ? थ्योरी धेरै छ है, तपाईँलाई अब त्यति धेरै आउन्न, अब के पढाउँ त यार? तेरिका के पढाउँ त विद्वान वर्गहरू भन्नुहोस्, अब के पढाउँ तपाईँलाई के सोध्छ अर्को? तपाईँलाई होमवर्क दिन्छु पढाउन। तपाईँहरूलाई एआई चलाउनुहुन्छ अथवा च्याट जिपिटी चलाउनुहुन्छ होइन, चिट चोर्दा मात्र च्याट जिपिटी चलाउने होइन कि अब यहाँ खोज्दा पनि च्याट जिपिटी चलाउने, राम्रोसँग कमान्ड दिएर खोजेर एन्सर लेख्ने। वान टेल र टु टेलको डिफिनेसन लेख्ने। के लेख्ने अरे? डिफिनेसन खोजेर पढ्ने। ल, धेरै बुझाउन थालिनँ, अब घोक्ने त हो तिमीहरूले। टु टेल टेस्टको यो डिफिनेसन घोकेर पढ्ने, के के छन्, एआई युज गर्ने तपाईँहरूले है। अब समयअनुसार चेन्ज हुन पर्यो, एआई पनि चलाउन जान्न पर्यो, च्याट पनि चलाउन जान्न पर्यो, के के छन् ती को पाइलट सपाइलट के के जम्मी संसार चलाउनु, 9-10वटा कतिवटा अलिक फेमस सबै चलाउने। त्यसपछि अर्को चाहिँ क्रिटिकल रिजन। क्रिटिकल रिजन भने के हो? यो पनि एउटा च्याट जिपिटी राखेर खोजेर यसो धेरै पढ्दैन है, जस्ट फर एक मार्क्स भनेर माने च्याट जिपिटीलाई धेरै नदे, म धेरै सक्दिनँ, मलाई एक मार्क्सको लागि डिफिनेसन they भन्ने है। धेरै नपढ्ने, फेरि धेरै पढ्नु पर्दैन। अर्को एक्सेप्टेन्स रिजन भने के हो? यहाँ मैले बुझाउनु थालेँ भने एक घन्टा हुन्छ, फेरि मलाई एक लाइन बुझाउन आउँदैन, एक घन्टा लाउँछु मैले। च्याट जिपिटी हाने जस्तै एक एक लाइन दिएँ भनेपछि त्यही घोक्ने। त्यस पछाडि गएर कन्फिडेन्स लेभल, त्यस पछाडि गएर अर्को डिग्री अफ फ्रिडम। ल, डिग्री अफ फ्रिडम यो अलिकति म बुझाउँछु। डिग्री अफ फ्रिडम भनेको चाहिँ यो चाहिँ म बुझाउँछु। डिग्री अफ फ्रिडम भनेको चाहिँ के हो? धेरै युज हुन्छ टिचर्स अरू अरूमा, खालि degree of freedom degree of freedom पढाएर बुझिएको चाहिँ केही पनि छैन। अनि सरले कहिले काहीँ मेजर स्टार पढ्ने छ सरले, अनि डिग्री अफ फ्रिडम भनेको के हो भनेर भाइ सोधेपछि टुवा परेर चलाउने एन्सर लेख्ने अनि बेइज्जत। ल सुन्ने, मेजर स्टारले पनि राम्रोसँग सुन्ने, अरूले पनि सुन्ने। कहिले काहीँ भाइ भने डिग्री अफ फ्रिडम भनेको के हो भनेर सोधिदिनु सरले, ध्यान देऊ। डिग्री अफ फ्रिडम भनेको चाहिँ के हो त भन्दा तपाईँले यो औँलामा पाँचवटा औँला छ, हो कि होइन? कतिवटा औँला छ? कतिवटा छ?
पाँचवटा छ सर।
त्यस्तै पाँचवटामा निद्रामा छ क्या? छवटा खै त? ए, पाँचवटै छ। ल, निद्रा रहन्छ। ल है, यहाँ ध्यान देऊ। यो पाँचवटा औँलामा तिमीले यो पहिलो औँला चुज गर्दाखेरि कतिवटा अप्सन पाउँछौ?
Four option.
Five option पाउँछौ, फाइभ अप्सन सर।
कहाँ पाँचवटा? कहाँ पाँचवटा अप्सन पाउँछौ?
चारवटा।
चारवटा मात्रै पाउँछौ नि, एउटा त अटोमेटिक हुन्छ। ल ल, सुरुमा ल तिमीले पाँचवटा भन्नु ठिक। ल, मैले एउटा माथि पहिलो त तिमीलाई पहिलो औँला चुज गर्नका लागि कतिवटा अप्सन भयो? ल, पाँचवटै होला मान ल।
पाँचवटा।
अब दोस्रो औँला चुज गर्नलाई कतिवटा अप्सन हुन्छ? चारवटै हुन्छ होइन?
चारवटा।
हो।
अब त्यसपछि औँला चुज गर्नलाई कतिवटा अप्सन हुन्छ?
थ्री।
तिनवटा।
अनि अन्तिमको योमा एउटा होइन? भनेपछि अब यसको लागि अप्सन हुन्छ?
हुँदैन।
भनेपछि एउटा के रहेछ यहाँ? फिक्स रहेछ कि रहन्छ?
यस।
रहेछ।
हो, त्यही हो कि डिग्री अफ फ्रिडम भनेको त्यही हो कि फिक्स हुन्छ कि एउटा। जस्तै तिमीसँग पाँचवटा डाटा छ बाबु, जस्तै मानौँ ल तिमीसँग केही सर्टेन डाटा छ है, र यहाँ सर्टेन डाटा छ, 1 2 3 4 पाँचवटा सर्टेन डाटा छ होइन? सपोज मैले माने कि यसको मिन चाहिँ ल सपोज मैले 18.5 भनेर फिक्स गरिदिएँ भने तिमीले यो चारवटा डाटा चाहिँ फ्रिली तिमीले एड गर्न पाउँछौ कि पाउँदैनौ? पाउँछौ। तर यो मिन 18.5 हुनका लागि त यो सबै जोडेपछि अब यो 18.5 निकाल्नका लागि त यहाँ यसको भ्यालु कुनै एउटा सर्टेन भ्यालु त फिक्स हुन्छ कि हुँदैन? हुन्छ नि। जस्तै तिमीले यक्स बार भने के हो? समेसन यक्स बाई यन हो कि होइन? अनि तिमीसँग यो यक्स बार पनि छ, यन अलरेडी छ, पाँचवटा डिफाइन छ। अनि समेसन यक्स हुँदाखेरि त यो समेसन रिजल्ट 18.5 ल्याउनका लागि समेसन यक्समा त यो समेसन यक्स भनेको यो चारवटा त तिमीले राख्ने भयो ऱ्यान्डमली, तर यो 18.5 लिएर आउनका लागि एउटा त के हुने भयो लास्टमा? फिक्स हुने भयो कि भएन?
फिक्स।
हो, त्यही हो डिग्री अफ फ्रिडम भनेको। अब डिफिनेसन खोजेर पढ्ने, ठिक छ? कन्सेप्ट त्यही। अब बाँकी डिपली तिमीहरूले यसो पढ्ने। यहाँ त गोरेटो बाटो खन्ने हो, त्यसलाई मोटर बाटो बनाउने, पिच गर्ने, गाडी गुडाउने काम विद्यार्थी है, पढ्नु पर्यो। यतिको ज्ञानी विद्यार्थी पढिहाल्छन् कि। ल ए अचलका त एआई चलाउने यत्रो इन्टरनेट नेटका जमानाका मान्छे सबै हुन्छ। ल होइन,
क्रिटिकल रिजनहरूमा कर्भहरू राखेका छन् किताबमा, नचाहिने रहेछ।
ए बुझ्न मन लाग्यो कि छोडिदिउँ? ल कर्भ यस्तो के हो के हो देखेर साथ गयो।
बुझाउनु न।
ल यस्तोलाई यहाँ भाइले भनिहाल्यो नर्मल डिस्ट्रिब्युसन जस्तो कर्भ छ, नर्मल डिस्ट्रिब्युसन त पढेकै हो भने होला होइन। ल यहाँ सुन बाबु, जेड बराबर 0 हो।
हजुर।
ल एकछिन सुन ल, यहाँ सबैले सुन, यहाँ बाबुले सोधिहालेको क्वेसन। ल सुन, खासमा चाहिँ हामीले यो रिजनलाई चाहिँ हामीले के भनेको भन्दाखेरि क्रिटिकल रिजन भन्छौँ कि यसलाई। फेरि क्रिटिकल रिजनै बुझाएको छैन, त्यसलाई हामी के भन्छौँ रे? Critical region.
Critical region.
अनि साइज अफ क्रिटिकल रिजन भनेको त थाहा छ नि, साइज अफ क्रिटिकल रिजन भनेको के हो रे? अल्फा हो कि होइन?
हो।
यो अल्फा। सो यहाँ आदि जस्तो मानौँ, सो यो भनेको चाहिँ अल्फा बाई टू हो कि यो भनेको यो अल्फा बाई टू। अनि यतापट्टिको पनि क्रिटिकल रिजन कति हो? यो पनि क्रिटिकल रिजन, यो पनि क्रिटिकल रिजन, एकछिन न, क्रिटिकल रिजन, यो पनि size of critical
Same
Alpha by two.
region भयो, यो अल्फा बाई टू भयो। भनेपछि हामीलाई के थाहा छ? एकछिन न, यो पुरै नर्मल डिस्ट्रिब्युसन यो पुरै जोड्दा कति हुन्छ area?
1।
1, very good, 1। वानबाट दुईवटा क्रिटिकल रिजन घटायो के हुन्छ? Alpha by two plus alpha by two के आयो? वान माइनस टू एलसिएम आयो, टू अल्फा बाई टू हो, टू टू काट्यो के आयो?
हजुर।
वान माइनस अल्फा हो।
minus alpha.
भनेपछि यो बिचको के रहेछ? वान माइनस
अल्फा रहेछ।
अल्फा हो। भनेपछि यो साइडको क्रिटिकल रिजन, यो साइडको एक्सेप्टेन्स रिजन र यो वान माइनस अल्फा चाहिँ के रहेछ त? एक्सेप्टेन्स रिजन। के रहेछ अरे?
Acceptance region.
Acceptance region. ल सुन, अब सुन, दुईतिरै क्रिटिकल रिजन डिफाइन छ, दुईतिरै के छ अरे?
Acceptance region.
Critical
critical region define छ। भन्नुको मतलब डिरेक्सन अफ डिफरेन्स के छ यहाँ स्पेसिफाइड छैन, न्युट्रल जस्तो भन्न खोजेको हो। यसलाई खासमा यो दुईतिर यसरी रङ्गाएको छ भने खासमा यो चाहिँ के हो त? टु टेल टेस्ट भन्छ र के भन्छ अरे?
test.
To tail test भन्छ। तर अब यसैमा मैले यतातिर राइटतिर मात्र रङ्गाएँ भने यो के हुन्छ? राइटतिर मात्रै critical region alpha by two छ भने यसलाई राइट टेल टेस्ट भन्छ। के भन्छ अरे? Right tail test. अनि यतापट्टि लेफ्टतिर छ भने यसलाई के भन्छ? लेफ्ट टेल टेस्ट भन्छ। अनि वान टेल र राइट के अरे वान टेल, खासमा वान टेल र टु टेल हुन्छ, बुझिरह ल। एउटा वान टेल हुन्छ, अर्को के हुन्छ अरे? टु टेल हुन्छ, टु टेल हुन्छ। अनि यो वान टेलमा चाहिँ के हुन्छ?
Right and left.
Left र राइट हुन्छ, लेफ्ट र राइट हुन्छ। ठिक छ है। अब सुन है र ज्ञानी भाइ बहिनीहरू, अब सुन्नुहोस्। के सुन्नुहोस् त भन्दा प्रश्न वान टेल र टु टेल हो भनेर छुट्याउने तरिका है त। प्रश्न वान टेल र टु टेल कुन हो भनेर छुट्याउने तरिका भनेर लेखेँ मैले। ल अब वान टेल र टु टेल कसरी छुट्याउने त भन्दा एकदम सिम्पल बुझ ल। अब पहिला कसरी पढाएको थिएँ, के पढाएको थियो, कता के पढाएको थियो, रेकर्ड के हेरेको थियो है, राम्रै हेरेको थियो होला। पालपाली भरतको रेकर्ड हेरेपछि पास भइहालिन्छ। अलिक पढ्न चाहिँ पर्छ फेरि, यहाँ क्लास लिँदैमा पास भन्ने होइन, नपढेको पास भइन्छ र होइन, पढ्न चाहिँ पर्छ, प्र्याक्टिस चाहिँ गर्नुपर्छ, कन्सेप्ट बुझ्ने, ओल्ड is gold गर्ने। अब सुन यहाँ खासमा के हुन्छ भन्दाखेरि नि direction of difference specified छ भने वान टेल हुन्छ। के हुन्छ अरे? डिरेक्सन अफ डिफरेन्स स्पेसिफाइड छैन भने, डिरेक्सन अफ डिफरेन्स स्पेसिफाइड छैन भने के हुन्छ अरे? टु टेल हुन्छ। फेरि यो डिरेक्सन अफ डिफरेन्स भने के हो, के भन्नुभएको दाइले बुझिन भन्ने भयो होइन। ल यहाँ को को छ? सन्तु यादव, अर्को को छ? सन्तु आएको छ अगा? छैन सन्तु। को आछ? बोल न कोही। को को आछ यहाँ?
हजुर सर।
हजुर।
समिसा आएछ हो, समिसा बोले हो, समिसा र अर्को को?
हजुर सर।
अर्को को छ?
अर्को विशेष छ सर।
हजुर, सृष्टि।
विशेष।
ल सृष्टि, ल को ल समीषा र सृष्टिले अप्लाइड स्टार्ट परीक्षा उत्तीर्ण गरेछन्, उत्तीर्ण गरे, यो एउटा स्टेटमेन्ट छ। अर्को समीषा र समीषाले सृष्टिले भन्दा बढी अङ्क ल्याई परीक्षा अप्लाइड स्टार्ट उत्तीर्ण गरिन्। अप्लाइड स्टार्ट परीक्षा उत्तीर्ण गरिन् अथवा गरे। अब सुन, यहाँ म भन्छु, समीषा र सृष्टिले अप्लाइड स्टार्ट परीक्षा उत्तीर्ण गरे भन्दाखेरि यहाँ कसैलाई बायस गरेको छ? बायस गरेर भन्नेको छ?
छैन।
छैन।
होइन।
न्युट्रल छ कि छैन? न्युट्रल छ नि कुरा।
छ।
समीषा र सृष्टिले परीक्षा उत्तीर्ण गरे, न्युट्रल कुरा हो। यसलाई हामीले के भन्छौँ? डिरेक्सन अफ डिफरेन्स चाहिँ स्पेसिफाइड छैन भन्छौँ। अर्थात् यो स्टेटमेन्ट के स्टेटमेन्ट रहेछ? टु टेल टेस्टको स्टेटमेन्ट, टु टेल रहेछ।
टु टेल।
तर दोस्रो, समीषाले सृष्टिले भन्दा बढी अङ्क ल्याई अप्लाइड स्टार भनेपछि भन्दा बढी, यहाँ बाइस जस्तो आयो क्या, एउटालाई माथि एउटालाई तल जस्तो गरियो कि गरेन?
गरियो।
गरियो। अर्थात् यहाँ कम्पेरिटिभ वर्ड आयो क्या, जस्तै भन्दा बढी भनेपछि इन्क्रिज होला, एट के अरे ग्रेटर देन होला, कम्पेरिटिभ वर्ड आयो, पोजिटिभ कम्पेरिटिभ वर्ड आयो भनेपछि हो। यसरी यहाँ चाहिँ बायस गरेर भनियो भन्नुको मतलब चाहिँ डिरेक्सन अफ डिफरेन्स स्पेसिफाइड गरियो भनेपछि यो क्वेसन के रहेछ? वान टेल रहेछ। तलको के रहेछ? वान टेल रहेछ। अनि वान टेलमा फेरि के के हुन्छ भनेको थिएँ भर्खरै, के के हुन्छ अरे? लेफ्ट टेल र राइट हुन्छ। राइट। अब सुन, अब लेफ्ट र राइटमा कुन मान्ने त भन्दा जस्तो लेफ्ट भनेको चाहिँ जस्तो नेगेटिभ जस्तो कि जस्तै लेस देन भयो भने चाहिँ लेफ्ट टेल, डिक्रिज भयो भने के भयो? Less than. त राइट भनेको कस्तो भन त अब?
Increase more than.
हो, इन्क्रिज मोर देन भन्छ चाहिँ के भयो त? राइट टेल भयो। जेनरली टी टेस्ट र जेड टेस्टमा मात्रै यो कुरा हुन्छ, अरू सबैमा के हुन्छ? टु टेल हुन्छ। काई स्क्वायर पढ्छौँ, टाउको दुखाउनै पर्दैन, त्यहाँ सधैँ टु टेल। एफ टेस्ट पढ्छौँ, त्यहाँ वान टेलको कुरै आउँदैन, खालि टु टेल। खालि टी टेस्ट र जेड टेस्टमा मात्रै हामीले ख्याल गर्नुपर्छ वान टेल र टु टेल छुट्याउने तरिका। अब यो मैले यो भने, तर तपाईँले पढ्दाखेरि यसरी पढ्नु भएको थियो होला, जस्तै प्रश्नमा कम्पेरेटिभ वर्ड आयो भने वान टेल, कम्पेरेटिभ वर्ड आएन भने टु टेल भनेर पढ्नु भएको थियो होला। जस्तै कम्पेरेटिभ वर्ड भनेको at least, at most, increase, decrease, superior, inferior, not only, higher, lower, greater than, less than, more than, हो कि होइन? हो, यस्ता कम्पेरेटिभ वर्ड आयो भने प्रश्न one tail, otherwise two tail. त्यो कम्पेरेटिभ वर्ड कतिखेर आउँछ? त्यही डिरेक्सन अफ डिफरेन्स स्पेसिफाइड हुँदा आउँछ। त्यहाँ स्पेसिफाइड हुँदाखेरि चाहिँ आउँछ। स्पेसिफाइड भयो भने मात्र ती वर्डहरू आउँछन् र त्यो वान टेल हुन्छ, अदरवाइज टु टेल हुन्छ। अब यो चाहिँ हामीले खासमा जेड टेस्ट टी टेस्ट पढ्दाखेरि हामी सुरु गर्छौँ। ओके, ल हामीले कन्सेप्ट जति लगभग अलिअलि डिफिनेसनहरू अलिअलि बुझ्यो होला। र अब कम्पेरेटिभ वर्डहरू चाहिँ मैले भनेका टिप्न मन लाग्छ भने टिप्ने है। एटलिस्ट के अरे एटलिस्ट इन्क्रिज डिक्रिज के अरे at least increase decrease superior inferior less than more than यस्तै थुप्रै छन्। यति बुझ कि त्यही हो कि अलिकति बायस जस्तो भयो भने त्यो क्वेसन चाहिँ के हो त? One test. तर त्यसरी वर्डहरूले मात्र पनि हुन्न, मेन त क्वेसनै बुझ्नुपर्छ। त्यो क्वेसनमा चाहिँ बायस छ कि छैन अथवा त्यहाँ अलिकति त्यो त्यसरी भनेको छ कि छैन भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। सरासर त्यो सिधा बाटो हिँड्दाखेरि कहिलेकाहीँ एक्सिडेन्ट हुन पनि सक्छ। अब जेनरली तपाईँहरूलाई तिनै कम्पेरिटिभ वर्डबाटै क्वेसन आएको हुन्छ। ल, थ्योरी कन्सेप्ट जति जान्न पर्ने जति यसो हाइपोथेसिसमा यति नै हो। अब हामीले पढ्नुपर्ने हामीले चाहिँ के के छ त भन्दाखेरि चाहिँ अब हामीले पढ्नुपर्ने भनेको एउटा प्यारामेट्रिक छ, एकछिनमा थोरै कुरा गर्छु। एउटा प्यारामेट्रिक टेस्ट, प्यारामेट्रिक टेस्टभित्र जेड टेस्ट पढ्नुपर्छ। जेड टेस्टभित्र फेरि चारवटा कुरा पढ्नुपर्छ। जेड टेस्टभित्र के के पढ्नुपर्छ?
चार टाइपको पढ्नुपर्छ। त्यस पछाडि गएर non parametric, sorry parametric Z test भयो। अर्को भनेको टी टेस्ट पढ्नुपर्छ। टी टेस्टको पनि तपाईँले तिनवटा पढ्नुपर्छ, तिनवटा पढ्नुपर्छ। र अर्को भनेको तपाईँले एफ टेस्ट पढ्नुपर्छ। एफ टेस्टमा पनि जेनरली दुई किसिमको पढ्नुपर्छ। अर्को छ नन प्यारामेट्रिक टेस्ट भन्ने छ। यसमा चाहिँ अवश्य किताबमा अरू अरू टेस्ट पनि छ, त्यो मेजर स्टार्ट पढ्नेले पढ्छन्, विद्वान हुन्छन् तिनीहरू धेरै पढेर। तपाईँलाई धेरै पढ्ने छैन, अरे त्यही हो, धेरै पढ्नु छैन, 50मा 49 ल्याउन छ। 50मा 49 ल्याउनलाई काई स्क्वायर टेस्ट पढ्ने, एउटा पढ्ने। काई स्क्वायर टेस्टमा पनि तपाईँले तिन किसिमको पढ्नुहुन्छ। तिन किसिमकोमा पनि यो टाइप 1 वाला चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट छ। यही भोलि हामी पढ्छौँ, सुरुवात यहीँबाट गर्छौँ। देखिएन यता। अब सुन, टी टेस्टमा चारवटा के के पढ्नुपर्छ त भन्दाखेरि चाहिँ Z test for single mean पढ्नुपर्छ। अर्को के पढ्नुपर्छ? जेड टेस्ट फर छुटो डबल मिन पढ्नुपर्छ। अर्को के पढ्नुपर्छ? Z test for single proportion पढ्नुपर्छ। दोस्तानी पढे जस्तै भयो क्या, आज लास्टै छिटो पढायो, थ्योरी हो, केही छैन, भोलि मेन बुझ्नुपर्ने, भोलि स्लो जान्छु म। डबल प्रपोर्सन एकचोटि रेकर्ड पनि त हेर्नु पर्यो नि त, लाइक कमेन्ट गर्ने, अल्छीहरू लाइक कमेन्ट गर्दैन, मैले दुःख गर्ने, लाइक डिस्काउन्ट भन्ने आउँछ, मिलाएर पनि एड गर्नु छ। ल गाली पनि गर्छु, माया गर्नु गर्छु, पढ भनेर गर्छु। ल जेड टेस्ट टी टेस्टको सिङ्गल मिन, यसमा चाहिँ double mean, independent double mean हो। यसमा चाहिँ double independent, dependent double mean भनेको पियर टी टेस्ट भन्ने पढ्नुपर्छ। एफ टेस्टमा चाहिँ भेरिएन्स रेसियो टेस्ट भन्ने पढ्नुपर्छ एउटा। अर्को भनेको एनोभा भन्ने पढ्नुपर्छ। एनोभामा पनि फेरि वान वे एनोभा र टु वे एनोभा छ। यति पढ्नुपर्छ, यति पढ्नुपर्छ बाबु, यति पढ्नुपर्छ। अब यसलाई कम्तीमा पनि 5 दिन लाग्छ, यसलाई 5 दिन 10 दिन लाग्छ। 10 गते गइसक्यो, इक्जाम कति गते? 17 गते कि 23 कति गते? बिर्सेँ, अप्लाइड स्टार्टको इक्जाम कहिले? 21 कि 17 हो?
16।
16।
ए 16 पो हो। ल ठिक छ, चाहै रहेछ कि भनेपछि त 16 दिन त उस्तै पऱ्यो, राम्रोसँग पढ्ने यसलाई लाग्छ। ल यसलाई 5 दिनमा भ्याउने हामीले, यसलाई 5 दिनमा 10 दिनमा। यो एउटा कुरा भनौँ, एप्टे सोधेको थिएन, सोधेको छैन, रेगुलर सोधेको छैन अहिलेसम्म रेगुलरलाई। पार्सियललाई चाहिँ एकचोटि सोध्यो गएको वर्ष पहिला एप्टेस सोध्दैन, गएको वर्ष डाङ्गा लङ क्वेसन आयो सोध्यो, लङ क्वेसन आयो सोध्यो कि सर्ट क्वेसन सोध्न सोध्यो भनेपछि अहिले त पढ्नु पर्यो होइन। अनि अर्को भनेको प्यारामेट्रिकमा काई स्क्वायर छ। अब भोलिबाट, आजको लागि यति गरौँ, भोलिबाट चाहिँ मैले काई स्क्वायर टेस्ट सुरु गर्छु, एउटा क्वेसन गराउँछु, 90% ओल्ड is gold सकिन्छ, टाइपमा नै बढी पुगेको छ। अर्को चाहिँ रेकर्डबाट पढ्छौ कि के छ, अब अहिले इक्जाम फोकस हो कि इक्जाम फोकस गर्दाखेरि त्यो एउटा टाइप पढे पुग्छ होला। डिटेल पढ्नलाई पालपाली भरतको रेकर्डबाट पहिलाको प्रिभियस इयरको पढ्ने। अनि त्यसपछि हामीले जेड टेस्ट र टी टेस्ट नि पढाउनै पर्यो यो पार्सियल साथीहरूलाई। समय भएछ भने एफ टेस्ट पनि पढाउँछु, नत्र भने पालपाली भरत युट्युब च्यानलमा जाने, प्लेलिस्टमा जाने, अनि MBS first semester statistical method भन्ने छ प्लेलिस्ट, त्यहाँ जाने, अनि कहाँ छ एनोभा भनेर खोज्ने, एफ टेस्ट कहाँ छ भनेर जाने तल लास्टतिर भिडियोमा, अनि त्यहाँ गएर पढे पनि पुग्छ यसलाई चाहिँ। तर यो जेड टेस्ट पढाउनै पर्छ, टी टेस्ट पढाउनु पर्छ, काई स्क्वायर पढाउनु पर्छ, यो पढाउँदैन। यो भ्याएर 2 र 3 च्याप्टर पनि भ्याउनु पर्ने छ हामीले, भ्याइन्छ आज। ल आज यति गरौँ है, भोलिबाट हामी काई स्क्वायर सुरु गर्नु हुन्छ, आज नगरौँ है त। ओके?
Okay sir.
बोल्दैनन् यिनीहरू खै। ल।
ल आइदिनु भयो, पढिदिनु भयो, धेरै धेरै धन्यवाद। ल राम्रोसँग पढ्नुहोस्, प्र्याक्टिस। हजुर ल कसैको केही गुनासो छ भने सुन्छु मैले 5 मिनट। कसैले 5 मिनटमा के छ गीत गाउँछ, कविता सुनाउँछ भने आज ह्याप्पी स्याटरडे। ल स्टेज खाली छ है? छ? छैन। ल आज यति गरौँ। ल thank you everyone. ल पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। अनि के गर्नुहोस् भने जो मैले पढाएभरिका च्याप्टरमा ओल्ड is गोल्डमा कुन कुन क्वेसनमा कन्फ्युजन छ, क्वेसन लेखेर एउटा लिस्ट बनाएर पेपरमा ट्याक्क मलाई एउटा पेस्ट के अरे लिस्टमा लेखेर पठाइदिनुहोस् क्वेसनहरू। त्यस पछाडि हामी एक दिन त्यही क्वेसनहरू मात्र डिस्कस गर्छौँ। मैले क्वेसन लेख्न भ्याउन्न, त्यसलाई लगेर प्रिन्ट गर्छु। मैले एउटै पान्नामा लेखेर टक्क ग्रुपमा पठाइदिनु अथवा मलाई पठाइदिनु, अनि मैले चाहिँ त्यसको क्वेसनको एउटा क्लास गराउँछु। जे होस् त्यो चाहिँ हामी 10 गतितिर गरौँला है अहिले नै, किनभने इक्जाम पनि आइरहेको हुन्छ अनि छुटेका कन्फ्युजन क्वेसनको डिस्कसन गरौँला। ओके,
हजुरले चाहिँ यस्तो भन्नुभएको जस्तो एभ्री च्याप्टर्सहरूको अब पर्टिकुलर त्यो हुन्छ नि 2077देखि त्यहाँसम्म चाहिँ छानेर एउटैमा बनाउने भन्नुभयो होइन?
भनेको यस्तो के, जस्तै 2071देखि 83सम्मको क्वेसन पेपरमा मैले पढाएभरिको च्याप्टरहरू, जस्तै च्याप्टरहरूमा अब जस्तै अब हामीले सुरुमा के पढ्यौँ, प्रोबाबिलिटी डिस्ट्रिब्युसन पढ्यो। प्रोबाबिलिटी डिस्ट्रिब्युसनको कुन छ क्वेसन कन्फ्युजन भएको सर र क्वेसन लेख्नुहोस्, एउटा कपीमा लेख्दै आफूलाई कन्फ्युजन भएको नजानेको नबुझेको क्वेसनहरू लेख्नुहोस्। त्यस्तै गरी अर्को च्याप्टरको लेख्नुहोस्, अर्को च्याप्टरको लेख्नु, त्यसरी पाना एउटै कपीमा पानामा लेखेर जानुहोस् अनि मलाई त्यो पठाइदिनुहोस्, अनि मैले त्यसलाई प्रिन्ट गर्छु अनि त्यही क्वेसन यहाँ अहिले क्लासमा कुनै दिन गराउँछु। ओके?
ए हुन्छ सर।
ल गर्न चाहिँ गर्दै जानुहोस्, जुन जुन कन्फ्युजन छ टिप्दै जानुहोस् है, धेरै हुन्न होला, त्यही 5-6वटा क्वेसन अझै होला नि। ल तर यो क्लास चाहिँ पढेको हुनु पऱ्यो, त्यत्तिकै नपढिकन रेकर्ड नहेरिकन अनि यो क्लास लेटेस्ट क्लास नहेरिकन त्यत्तिकै चाहिँ जानिनँ भन्ने होइन। ल आज यति गरौँ।